मा छोडी सारा यो संसार। उहाँको चेहरामा त्यो नूर चन्द्र टुक्रा हो जसको।
एकपल्ट हजरत जाबिर रदियल्लाहु ताला अन्हुले नबी करिम सल्लल्लाहु अलैहि वसल्लम सोधे कि या रसूलल्लाह सल्लल्लाहु अलैहि वसल्लम, अल्लाह तालाले दुनियामा यति धेरै कुराहरू कुन जन्माइरहे, यति धेरै कुराहरू कुन पैदा गरिरहे, तर अल्लाह तालाले सबैभन्दा सुरुमा, सबैभन्दा स्टार्टमा फर्स्ट अल्लाह तालाले कुन चाहिँ कुरा कुन जन्माया? नबी करिम सल्लल्लाहु अलैहि वसल्लमले इरशाद फरमाती, ए जाबिर, तू कतै अल्लाह तालाले सबैभन्दा सुरुमा कुन चाहिँ कुरा कुन जन्माए? ल सुन, अल्लाह तालाले सबैभन्दा सुरुमा अरू कुनै कुरा कुन होइन, तेरे नबी के नूर कुन जन्माया, तेरे नबी कुन रोशनी कुन आफ्नै नूरबाट जन्माया। र त्यो नूर कुन क्या अल्लाह तालाले? पहिला अल्लाह तालाले आफ्नो नूरबाट आफ्नो नबी के नूर कुन बनाया र त्यो नूर कुन चार भागमा बाँडा। पहिला भागबाट अल्लाह तालाले अर्श बनाया, दूसरे भागबाट अल्लाह पाकले कुर्सी बनाया, तीसरी भागबाट अल्लाह पाकले लौह कलम बनाया र आखिरी चार भागले अल्लाह तालाले आसमान, जमीन र पूरा संसार बनाया।
उहाँको चेहरामा त्यो नूर चन्द्र टुक्रा हो जसको, उहाँको चेहरामा त्यो नूर चन्द्र टुक्रा हो जसको, त्यही नूरे मुहम्मदबाट नै निर्माण छ यो संसार, त्यही नूरे मुहम्मदबाट नै निर्माण छ यो संसार। छ यो अरमान कि हेरौँ नबी पाकको दरबार।
हजरत सिद्दीक अकबर रदियल्लाहु ताला अन्हु ने फरमाउती कि जब नबी करिम सल्लल्लाहु अलैहि वसल्लम आफ्नै घरबाट निक्लिन्थे, जब धूपमा, जब घामका त्यस्ता चम्किला रेजहरू नबी करिम सल्लल्लाहु अलैहि वसल्लम माथि आउँथा, तब अल्लाह सुब्हानहु व तआलाले नबी करिम सल्लल्लाहु अलैहि वसल्लम माथि एउटा बादल हालिदिन्था अरे। नबी करिम सल्लल्लाहु अलैहि वसल्लम जता जता हिँड्थे, त्यो बादल पनि नबी करिम सल्लल्लाहु अलैहि वसल्लम वरिपरि हिँड्थे र नबी करिम सल्लल्लाहु अलैहि वसल्लमका कहिले पनि साया भएन। त्यसैले
सूर्यको त्यो तपिसको एक किरण नि परेन शरीरमा, सूर्यको त्यो तपिसको एक किरण नि परेन शरीरमा, बादलको त्यो चक्करले भयो हैरान यो संसार, बादलको त्यो चक्करले भयो हैरान यो संसार। छ यो अरमान कि हेरौँ नबी पाकको दरबार।
नबी करिम सल्लल्लाहु अलैहि वसल्लम यस दुनियामा आए। नबी करिम सल्लल्लाहु अलैहि वसल्लम यो दुनियामा आएर हामीहरू कुन खुदा को होइ करेर चिनाए, अल्लाह को होइ, हाम्रा माबुद को होइ, हमकुन कसले बनाएका करेर चिनाए। तर नबी करिम सल्लल्लाहु अलैहि वसल्लम यस दुनियामा आउनभन्दा अगाडि, नबी करिम सल्लल्लाहु अलैहि वसल्लम यस दुनियामा आउनुभन्दा अगाडि मान्छेहरूलाई यो पनि थाहा थिएन कि त्यो को हो। खुदालाई चिन्ने त धेरै टाढाको कुरो, मानिसलाई यो पनि थाहा छैन, मानव कुन यो पनि थाहा छैन कि मानवता कका क्या हो, मानिस कुन अल्लाह तालाले किन जन्माइरहे। इबादतका कुरा त एकछिन साइडमा लगाई, मान्छे कुन त यो पनि थाहा छैन। आज मानवताका कुराहरू गर्थे नि मान्छेहरूले, मानवता यो है, मान्छे कुन यस्ता अर्ने उस्ता अर्ने। तर नबी करिम सल्लल्लाहु अलैहि वसल्लम यस दुनियामा आउनुभन्दा अगाडि मान्छे कुन त मानवता कका पनि थाहा छैन। कुनै मान्छेले एउटा मान्छे कुन आएर कहिदिया, ल हेर त यो ढुङ्गा कति ताकतवर है, यसकुन कसैले टुक्रा अर्नै सक्दैन। भोलिपल्टदेखि त्यसै कुन आफ्नै घरमा लेखेर इबादत अर्न थाले। कसैले सूर्य कुन देखे र सूर्य कुन देखेर कहन थाले, यो कति ताकतवर है, मान्छेले यो कुन त केही परास्त अर्नै सक्दैन, सूर्य कति ताकतवर, यो भएन कतै न हामीले खाना पाउँथे, न हाम्रा प्रोडक्सनहरू होतै, न हाम्रा खेती होतै। भोलिपल्ट ती सूर्यका इबादत अर्न थाले। कसैले चाँद कुन देखे, चाँद कुन देखेर एक कुन आफ्ना खुदा, आफ्ना भगवान कहन थाले। किन कहन थाले? त्यो बिना त हामीले रातमा हेर्नु नै सक्दैनन्। कसैले पानी कुन देखेर पानी कुन आफ्ना खुदा मान्न थाले, किनकि पानी बिना हामीले जीवन जिउनै सक्दैनन्। तर मान्छे कुन त्यति बेला खुदा को होइ कने त परे जाओस्, त्यो कुरा जै कुन अल्लाह तालाले मान्छेका खादिम, मान्छेका गुलाम, मान्छेका डेली युजका लागि पैदा गरे, मान्छेले त्यही कुन आफ्ना खुदा मान्न थाले थे। त्यो त हाम्रो नबी सल्लल्लाहु अलैहि वसल्लम है, जसले यस दुनियामा आएर कहे, उनले यस दुनियामा आएर कहे, ए सूर्य कुन पुज्नेहरू, तुइले सूर्य कुन पुज्दै, ल हेर, नबी करिम सल्लल्लाहु अलैहि वसल्लमले दिलमा इशारा अर्ती, डुबेका सुरज फेरि पल्टेर आउँतै। नबी करिम सल्लल्लाहु अलैहि वसल्लमले कति, एक तुले तिमीहरूले चाँद कुन चाँद का इबादत अर्थ्यो। ल हेर, नबी करीम सल्लल्लाहु अलैहि वसल्लमले हात उठाइदिथे आकाश की तरफ, चाँद दुई टुक्रा भएर एउटा यता र अर्का अर्का ठाउँमा जातै। नबी करीम सल्लल्लाहु अलैहि वसल्लमले फरमाउती, यदि तमहरूले ढुङ्गाका पूजा अर्थ्यौ, ढुङ्गा कुन आफ्ना माबुद कहथ्यौ, ढुङ्गा कुन आफ्ना परवरदिगार कहथ्यौ। नबी करीम सल्लल्लाहु अलैहि वसल्लम की बोली है, नबी करीम सल्लल्लाहु अलैहि वसल्लमले ल्याएका दीन है, हात अबू जहल का है, इस्लाम के सबैभन्दा ठुला दुश्मन का है, अल्लाह के सबैभन्दा ठुला दुश्मन अबू जहल का हातमा ढुङ्गा है, तर कलमा नबी करीम सल्लल्लाहु अलैहि वसल्लम का पढ्तै। अब बल्ल मान्छे कुन थाहा भयो कि त्यो को है। अब मान्छे कुन आफ्नै बारेमा थाहा भयो, ओहो, अल्लाह तालाले यो कुरा, यो त हाम्रा खुदा होइन रै, यो त हाम्रा माबुद होइन रै, अल्लाह तालाले त ये कुन हाम्रा गुलामीका लागि जन्म गराए। अब मान्छेका होस खुला, अब मान्छेले बुझा कि मान्छेका अगा क्या हो। त्यसपछि कुनै मान्छेले एउटा मान्छे कुन आएर सोधा अरे, कसैले कसै कुन आएर सोधा अरे, तँ फरिस्ता होइ, तैँले कति राम्रा कामहरू अर्थै। तब उसले कहा अरे, मुकुन फरिस्तासँग नदा त, मुकुन फरिस्ता कर नकहो। किन? किनकि फरिस्ता हामीहरूका अगाडि, इन्सान के अगाडि जसले सर टेकेका थिए त्यो फरिस्ता होइ, र मै इन्सान हुँ जैके अगाडि फरिस्ताले नि आफ्ना टाउका टेकेका थिए। अब मानिस कुन के बारेमा थाहा भयो। नबी करीम सल्लल्लाहु अलैहि वसल्लम यस दुनियाँमा आए। मान्छेहरूले आज कति मिलाद नमनाओ। मिलाद का क्या है? हदीस पाकमा है, इब्ने माजामा पनि है, सुनन इब्ने माजामा है कि हजरत